आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामीले विशेष गरेर दलित समुदायको मानवाधिकारको उल्लङ्घनको स्थिति के छ र उनीहरूले सामाजिक न्याय कसरी पाउनु पर्दछ त भन्ने सवालमा विभिन्न सरोकारवाला व्यक्तिहरूसँग छलफल गर्ने गर्दछौँ र विशेष गरेर दलित समुदायको मानवाधिकारको लागि जुन राज्यले मौलिक हकमा उल्लेख गरेको छ सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार, त्यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त आजको कार्यक्रममा हामी विशेष गरेर यो अन्तर्जातीय विवाहको कारण जुन व्यक्तिको हत्या हुने श्रृङ्खला पछिल्लो चरणमा बढिरहेको छ, त्यो किन भइरहेको छ र विशेष गरेर अजित मिजार को उहाँ हत्या भएको कुराहरू भएको छ र उहाँको परिवारले कसरी न्याय पाउने भन्ने विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अजित मिजारको बुवा हरिभक्त ढकाल र यस विषयमा लामो समयदेखि संलग्न हुनुभएका अधिवक्ता सीताराम घले परियार। त आउनुहोस्, उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अब हाम्रो हरिभक्त ढकालजी, यहाँ चाहिँ अजित मिजारको बुवा हुनुहुन्छ होइन, आफू ढकाल लेख्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँ कति पुस्ता भयो तपाईँको यो ढकालबाट मिजार भएको भन्ने अलिकति भन्नु त।
मेरो बुवा ढकाल।
ए, तपाईँको बुवा ढकाल, बाजे त प्योर ढकाल हुनुभयो।
हजुर, बाजे प्योर ढकाल।
बुवाले चाहिँ
मेरो बुवाले चाहिँ अब मिजार नै बिहे गरेर अनि मिजारमा यो ढकाललाई अब हामी भित्र नहुल्ने भनेर त्यसरी जनै काटिएर मिजारमै झारिदिएको हो।
भएको। ए
अनि अब मेरो चाहिँ अब बुवाको थरबाट अब ढकाल होइन, उहाँकोबाट नागरिकता बन्यो।
ए
अनि मेरो पनि हरिभक्त ढकालबाटै नागरिकता बनाएको छ। बुवाले चाहिँ त्यति बेला अब मिजार बनाइदियो भने हुन्थ्यो, उहाँले चाहिँ थर चाहिँ ढकाल राख्नु भएर मेरो थर ढकाल।
ढकाल।
अनि अब अजितको चाहिँ अजित ढकाल मिजार राखेको थियो, उसले चाहिँ त्यसरी राखेको थियो।
ए भने चाहिँ अब अहिलेको अवस्थामा हिजो राणा संस्कारमा त्यस्तो कानुन थियो, तर अहिले त त्यही जात सबै नेपाली बराबर हो होइन भन्दाखेरि जात घटाउनु पर्ने त्यस्तो खालको त होइन भने चाहिँ अहिले अजितको पनि केस त्यही हो होइन।
हजुर हजुर।
यो अहिले के छ मुद्दा, कहाँ पुगेको छ र यो हत्या कसरी भयो?
2073 साल असार 25 गते अजित घरमै भएको।
हजुर।
अनि बिहान उसले एउटा पराजुली केटी सँगै पढ्ने साथी लिएर ऊ भक्तपुर दिदीकोमा आएको। दिदीले फोन गर्यो, बुवा भाइले त केटी लिएर आएछ भन्यो। अनि त्यहाँबाट केटी लिएर आएको भए त्यहीँ राख, अब अहिले त्यहाँ नपठा, एक्लै दुक्लै नपठा, अब त्यहीँ राख नि त, त्यहाँबाट खोजी आउँछ अनि लिएर आउँला भनेर दिदीकैमा राख्यो। राखेपछि भोलिपल्ट म चाहिँ सानीमा घरमा गएको थिएँ डुल्नलाई। अनि मेरो फ्यामिलीलाई चाहिँ ल झिकाइदिनु पऱ्यो, छोरा झिकाइदिनु पऱ्यो, अब उहाँहरू आउनुभएको रहेछ भनेर भन्नुभएछ। अब हामीसँग सम्पर्कै छैन, अब कसरी झिकाइदिनु, अब सम्पर्क आयो भने निकै झिकाइदिउँला भन्नुभयो। ल ठिक छ, उहाँ अब यो असार मासको बेला झिकाइदिनु, अब यो उहाँहरूले छोडिदिएर जानुहुन्छ, तैँले नागरिकता बनाइदिनुपर्छ, अजितको अब बिहे उसले छोडिदिने, अब त्यो जिम्मा लगाइदिने भनेर उहाँले त्यसो भनेर हिँडेको छ, मलाई जिम्मा त्यसो भनिदिनु गरिदिनु भनेको छ भनेर भन्नुभयो। अनि 26 गते 27 26 गते बेलुका अनि घरमा 27 गते बेलुका घरमा आउनुभयो होइन। उताबाट झिकाइयो, केटी नै झिकाइयो। अनि हेर उसको कल्पना पराजुलीको बाउलाई फोन गरेर तपाईँको छोरी आएको छ भनेर भन्नुभयो। अनि ल त्यसो भए म लिन आउँ त भनेर भन्नुभयो। होइन लिन नआए, यहाँ ब्यारीको छेउमा यताउति अलिकता हल्ला गरेपछि आर्मीहरू ब्यारीको छेउ छ, उहाँहरू फेरि केही गर्नु होला, भोलि बिहान तपाईँ चौकी आउनु म लिएर आउँछु भनेर रमेश काफ्ले दाइले त्यसरी भनिदिनु भयो। अनि चौकी गइयो। चौकी गएपछि अब उहाँले चाहिँ हामीलाई चाहिँ के आशा देखाउनु भएको थियो भने रमेश काफ्ले दाइले अब नागरिकता बनाइदिनुपर्छ हेर भाइ तैँले, अब उसले छोरी छोडिदिने भयो, अब नगरपालिका जाने कागजात गर्ने र वडा गएर सिफारिस लिने, जिल्लामा गएर नागरिकता लिनुपर्छ भनेर उहाँ त्यसो भनेर हामीलाई चौकीमा त्यसो गरी लिएर जानुभएको। उहाँ पुगेपछि चौकी पुगेपछि दिदी बाउहरूलाई बोलाउनु भयो होइन, त दलितसँग बिहे गर्ने भनेर उसको कल्पनाको दिदी सम्झना पराजुली कार्कीले उहाँले पोते लगाएको पोते छिनालिदिने, अनि अबिर लगाएको थियो सबै उ गरिदिने, पुखिदिने, अनि उसलाई पिट्ने भुत्लाउने गर्न थाल्यो प्रहरी चौकीमा।
ए ए
त्यस्तो भयो। अनि हामी स्थानीय हामी गाउँका धेरै थियौँ, उहाँहरू चुप्पो लाएर बस्नुभयो। अब के गर्ने भनेर अनि अब पुलिसकै भ्यानमा अब यहाँ नमिल्ने भयो, जिल्ला लिएर जाउँ भनेर भन्नुभयो जिल्ला। अनि फेरि केबाट फोन गर्नुभयो होइन त्यहाँको सहीले, होइन तिमी मिलाउनु, अब उमेर नपुगेको 18 वर्षको उमेर नपुग्यो, अब छुट्याइदिउँ भनेर त्यहाँबाट छुट्याइदिनु भयो।
ए
छुट्याइदिनु भएपछि अब आफ्नो आफ्नो जिम्मा आफूले लिने भइयो। लिएपछि अब हामीले छोरो लिएर घरतिर आयौँ, उहाँहरूले चाहिँ त्यो केटी मान्दै मानेन नि त, अब छुट्नलाई मानेन।
ए हो
अनि जबरजस्ती 3-4 जनाले बाइकमा उचालेर हालेर उसलाई यतै काठमाडौँतिर ल्याए। अनि हामी घर लग्यो। घर लगिसकेपछि अब भोलिपल्टदेखि त उसलाई त फोन आउने, अजितलाई फोन आउने, अनिखेर उसलाई मान्छेहरू आउने घेर्ने।
ए अजितलाई
अनि त्यसो घेरिसकेपछि अनि त्यहाँबाट सट्ट हिँड्यो। अनि फोन आउन थाल्यो, अजितलाई फोन आउन थाल्यो, ल कल्पनालाई बिहे गरेँ भन्दै, मैले बिहे गरेँ भन्दै भनेर उसलाई फोन आउन धम्की आउन थाल्यो। यस्तो यस्तो दबाब आउन थाल्यो। अनि 28 गते अब एसएलसी पास भएको, स्कुल खुल्यो कि भनेर गयो। अनि स्कुल खुल्या रहेछ, कलेज खुल्यो कि भनेर रहेछ। अनि त्यहाँबाट सट्ट घर आयो। अनि 100 रुपियाँ पैसा ल्याउनु मम्मी भन्यो 29 गते बिहान अब रिचार्ज किन्न जान्छु भन्यो। जम्मा 100 रुपियाँ पैसामा 50 रुपियाँ बहिनीलाई दिन्छ, 50 रुपियाँ पैसाले ऊ त्यहाँबाट निक्लिन्छ रिचार्ज किन्नलाई। अनि ऊ छन्जेल फोन घरमा फोन आउँछ, जब ऊ बाहिरिन्छ नि त, अनि फोन पनि आउँदैन। असारको बेला हामी त खेतमा काम गर्न रोपाइँ गर्नुपर्छ नि, अब खेततिर लाग्यो। अनि ऊ त छैन, बेलुका फोन गर्दा पनि अब अजित छैन। अनि ठ्याक्क फोन गर्दा घरमा मोबाइल छोडेको छ, अजितको मोबाइल घरमा छ। अनि आफन्ततिर फोन गर्यो, कहीँ फोन छैन, अजित छैन। अनि एउटा नम्बरबाट ठुल्यामा भनेर एउटा उसबाट आउँछ फोन। अनि त्यहाँबाट फोन उसले ठुली आमाले हामीलाई नम्बर दिन्छ होइन, नम्बर माग्यो, त्यो छोरो त एकदम हो हल्लामा छ भनेर भन्यो। अनि त्यसलाई फोन गर्दा अनि त्यो मान्छेले के गरिदिन्छ, ऊ हेलो गरिदिने, पुरा स्पिकरमा ठ्याक्क जोडिएको छ, साउन्ड सिस्टम एकदम बजिएको छ। उसले हामीलाई चाहिँ त्यो आवाज मात्रै लगाइदियो। 1 गते बिहान त्यो एउटा उसैको साथी सँगै पढ्ने एउटा तामाङ थियो, त्योसँग सधैँ स्कुल जाने, अब उसँग खेल्ने गर्थ्यो र अनि त्यहाँबाट उसलाई सँगै छ कि उसको बाउलाई एकपल्ट फोन गरिदिनु न भन्दाखेरि ऊ पोखरा छ बाबु, मेरो छोरो अब पोखरा गएछ, दाइ चाहिँ बाट अहिले छैन, एउटा फोटो चाहिँ धादिङको यस्तो ठाउँमा झुन्डिएको आएछ भनेपछि अब त्यो सङ्क्रान्ति दिन बिहान 1 गते हेर्ने कुरो भएन। अब को हुन्छ धादिङतिर, उहाँ पुग्दैन होला भन्ठान्यो। बेलुका मनले मान्दै मानेन नि त, अलि गएर ल दाइ त्यो देखाइदिनु त भनेर देखायो, हेर्दाखेरि आफ्नै छोरो पो झुन्डिरहेको छ। पछाडि अब किटानी जाहेरी दियौँ हामीले 3 जनाको नाममा, हामीलाई त लास देखाउन मानेको छैन, किटानी जाहेरी दियौँ।
हजुर।
अब फोटोमा हामीले आफ्नै लास हो, ध्रुव भन्ने भोजबहादुर पराजुली र अनि टेकबहादुर पराजुलीलाई अनि उसलाई सम्झना पराजुलीलाई 3 जनालाई किटानी जाहेरी दिएर त्यहाँबाट लास हेर्न गयो। लास चाहिँ 5 फिट तल गहिरो खनेको छ भनेको छ, 5 फिट होइन 2 फिटमै तल लास निक्लिन्छ। त्यसको फेरि चार्ज त्यो जेसिबी चार्ज तैँले तिर्नुपर्छ भनेको छ, त्यो चार्ज पनि तिर्यो। अनि ठ्याक्क काहीँ चिरिएको छैन, पानी सानी ल्याएर पखाल्दा काहीँ चिरिएको छैन, टाँक एउटा खुलेको छैन, त्यसरी गाडिएको छ।
अब अहिले मुद्दा कहाँ पुगेको छ त?
अहिले मुद्दा सर्वोच्चमा पुगेको छ।
पुगेको छ होइन, ठिक छ।
हजुर।
अब अधिवक्ता सीताराम गलिपुरियाज्यू, यहाँ सुरुदेखि अब यो मुद्दामा गाँसिनु भएको छ होइन, त्यो बेलामा यहाँ सायद अब राष्ट्रिय दलित आयोगको सदस्य सचिव हुन्थ्यो होइन, कसरी यस्तो स्थिति भयो होइन?
हजुर,
उहाँलाई चाहिँ यहाँले यो राष्ट्रिय दलित आयोगबाट के कस्तो पहल कदमी गर्नुभयो यो मुद्दाको सम्बन्धमा?
तत्कालीन अवस्थामा म राष्ट्रिय दलित आयोगको सदस्य सचिव थिएँ र त्यहाँ मैया रोका भन्ने एकजना बहिनी आउनुभयो, उहाँ दलित अभियन्ता नै हुनुहुँदो रहेछ। अनि उहाँ आएर अनि मलाई भेट्नुभयो, सर काभ्रेको एउटा केटो अजित मिजार भन्ने केटो चाहिँ धादिङमा गएर झुन्डिएर मरेको अवस्थामा फेला पर्यो, के कारण थियो भनेर सोधेँ मैले। अन्तर्जातीय विवाह गरेको, केटाकेटी छुट्याइदिएको थिएँ भन्ने कुरो गर्नुभयो। त्यसपछि तुरुन्तै यहाँ एउटा चाहिँ निवेदन हालिहाल्नुहोस् भने, अनि उहाँले एउटा निवेदन हाल्नुभयो। अनि निवेदन हालिसकेपछि अनि मैले चाहिँ अनि धादिङमा फोन गरेँ त्यो प्रहरीलाई, यस्तो यस्तो घटना भएको भन्ने सुनिएछ, के हो भन्दाखेरि चाहिँ हो भन्ने कुरो गर्नुभयो। अनि त्यसो भए त्यो अब अनि त्यो बेलामा चाहिँ उहाँहरू वहाँ पुगिसक्नु भएको थियो। अनि त्यो लास चाहिँ उहाँहरूलाई दिनुहोस्, उहाँहरूले आफ्नो धार्मिक संस्कार अनुसार चाहिँ दाह संस्कार गर्नुहुन्छ, त्यो दिनुहोस् भनेपछि त्यसपछि त्यो लास चाहिँ अनि टिचिङ ल्याइयो।
अनि अहिले जस्तो अरू अरू पहल कदमी राष्ट्रिय दलित आयोगबाट यो मुद्दा चलाउनलाई के के गर्नुभयो?
राष्ट्रिय दलित आयोगबाट त्यसपछि हामी चाहिँ प्रत्यक्ष रूपमा हामी चाहिँ अजित मिजारको घरमा गयौँ, अजित मिजारको बा आमालाई भेट्यौँ, त्यहाँको समाजलाई भेट्यौँ। त्यसपछि त्यहाँको परिस्थिति कस्तो छ भनेर हामीले भेट्यौँ। मतलब चाहिँ त्यो त्यहाँ चाहिँ घर नजिकै एउटा पोखरी छ, एउटा रुख छ, पोखरी छ, जङ्गल छ नजिक होइन, त्यस्तो अवस्था भयो। हामीहरूले उहाँलाई पनि भेट्यौँ। त्यसपछि हामी भोजबहादुर पराजुलीको घरमा पनि गयौँ, उहाँहरूको परिवारसँग भेट्यौँ, कुराकानी गऱ्यौँ होइन, दलित आयोगको तर्फबाट।
राष्ट्रिय दलित आयोगको तर्फबाट
त्यसपछि हामी फेरि धादिङ गयौँ, त्यहाँको प्रहरीहरूलाई भेट्यौँ। त्यसपछि फेरि चाहिँ सिडिओ कार्यालयमा गयौँ, त्यहाँ पनि कुराकानी गऱ्यौँ। प्रहरी कार्यालयमा गएर चाहिँ अनि त्यसपछि सबै थोक चाहिँ त्यो अनुसन्धानकै विषयमा के के त्रुटिहरू भएको छन् भन्ने विषयमा चाहिँ छलफल गरियो र त्यो त्रुटि चाहिँ थुप्रै हामीले देख्यौँ। त्यो स्पोर्टमै हामी गयौँ, झुन्डिएको ठाउँ पनि हेऱ्यौँ।
यो अनुसन्धानमा कहाँ कहाँ त्रुटि भएको छ भने?
जुन डोरी छ त्यो डोरी चाहिँ तिरपाल काटेर त्यसलाई बाटेर झुन्डिएको रहेछ। पछि त्यो लास चाहिँ लपेटेर चाहिँ हस्पिटल लगियो। हस्पिटल लाँदाखेरि त्यही लास जुन तिरपाल काटेको छ त्यही तिरपालले नै बेरेर चाहिँ हस्पिटलमा लगेर छन्।
एउटा त अब अनुसन्धान प्रक्रियामै फितलो भयो होइन, अनि पोस्टमार्टम नगरेर पोस्टमार्टम हत्या आत्महत्या गरेको भन्ने त्यस्तो रिपोर्ट आएको छ होइन, यो अब अनुसन्धानमा जाला।
एकदम फितलो भयो। हजुर,
अब यो मुद्दालाई होइन जस्तो कसरी अगाडि अब सर्वोच्च अदालतमा होइन अब आएको छ, अब यो न्यायालयले कसरी हेर्नु पर्ला?
जस्तो हजुर
अब उहाँलाई न्याय दिनलाई, अजित मिजारको परिवारलाई न्याय दिलाउनलाई
न्याय दिलाउनलाई जस्तो त्यही बेलामा पनि मैले यस्तो यस्तो खालको चाहिँ हत्या भएको छ, राम्रोसँग अनुसन्धान मतलब राम्रोसँग चाहिँ यो पोस्टमार्टम गर्नु होला डाक्टर साहब भने हुन्छ भन्नुभयो। अनि पछि यो रिपोर्ट चाहिँ कहाँ पठाउनुहुन्छ भन्दाखेरि यो हामी चाहिँ प्रहरीकोमा पठाउँछौँ, हामीलाई प्रहरीकोमा विश्वास छैन, नास्टमा पठाइदिनुहोस् भने मैले। तर हामीलाई चाहिँ त्यहाँ पठाउनलाई चाहिँ यो स्वास्थ्य मन्त्रालयको सिफारिस चाहिन्छ भन्नुभयो। म फेरि स्वास्थ्य मन्त्रालय गएर सिफारिस पनि पठाएँ। त्यसपछि त्यो जान त गयो, नास्टमै गयो होइन। तर चाहिँ के छ भन्दाखेरि यो ह्याङ्गिङ भन्ने जुन कुरो छ नि, मर्डर आफ्टर ह्याङ्गिङ हो कि ह्याङ्गिङ नै हो, त्यो चाहिँ भएन, खालि ह्याङ्गिङ मात्रै भनिएको छ होइन।
ठिक छ भने ठिक छ।
हजुर,
यहाँनिर यहाँले के भन्नुहुन्छ, जस्तो अब जिल्ला अदालतको जुन फैसला भएको छ नि कहाँ कहाँ त्रुटि भएको छ?
त्यो सम्झना पराजुली कार्कीसँग बिहा गरे उहाँले होइन। सम्झना पराजुली कार्कीलाई र अर्को त्यो टेकबहादुर पराजुलीलाई चाहिँ 25-25 हजारमा चाहिँ धौटीमा सुनचेको आदेश हुँदाखेरि उहाँहरू छुट्नुभयो। तर त्यो भोजबहादुर पराजुली जुन सम्झनाको बुवा हुनुहुन्छ, कल्पनाको बुवा हुनुहुन्छ, कल्पना र सम्झनाको बुवा होइन, उहाँलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठायो। तर पछि फैसला हुँदाखेरि चाहिँ सफाइ
सफाइ ए
दियो। अनि त्यही सफाइ दिएपछि पछि फेरि सरकारी वकिल चाहिँ उच्च अदालत आयो। उच्च अदालत आइसकेपछि अनि उच्च अदालतले पनि जिल्लाकै फैसला सदर गरिदियो।
ए
अनि त्यो केस जब त्यस्तो भइसकेपछि फेरि चाहिँ अब त्यहाँ त म त मारेकै हो भन्ने चाहिँ त्यस्तो चाहिँ छ भनेदेखि फेरि उच्च अदालत चाहिँ जानुपर्थ्यो सर्वोच्च। तर उच्च अदालतको चाहिँ मतलब उच्च अदालत भन्नाले चाहिँ जिल्ला उच्च सरकारी वकिल कार्यालयबाट मुद्दा दर्ता गर्नुपर्ने थियो, त्यो भएन।
कार्यालय चाहिँ ए ए उहाँले आफ्नो
पछि उहाँहरू जानुभयो र मुद्दा दर्ता भयो। अहिले चाहिँ मिसिल झिकाउने आदेश भएको छ होइन।
ए ल ठिक,
यो मुद्दा सुरुदेखि नै फेरि चाहिँ अनुसन्धान चाहिँ गर्नुपर्छ भनेर अदालतले चाहिँ आदेश दिनुपर्छ। त्यो भयो भने बल्ल अनि यो चाहिँ
उहाँले न्याय पाउनुहुन्छ।
न्याय पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
समग्रमा भन्दाखेरि यो अजित मिजारको हत्या हो होइन, अपराधीले आफ्नो प्रमाण छोडेको हुन्छ, निष्पक्ष किसिमले अनुसन्धान भएर अनि त्यसपछि आएर दोषीलाई कारवाही गर्ने र अनि बल्ल उहाँले न्याय पाउनुहुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ अगुवाई छ।
हो हो हजुर, न्याय पाउनु एकदम।
अब चाहिँ यहाँलाई आशा छ होइन, अब अहिले पनि अब अदालतबाट तपाईँलाई न्याय दिन्छ भन्ने आशा छ?
अब आशा त अब दलितलाई अब राम्रोसँग हेर्दैदेखि होइन सबैतिरबाट लाग्दै नि। अनि यो दलितलाई नै अब यस्तै यो घटना घट्यो, अजितको घटना त घट्यो, यो त्यही बेलामा यो न्याय दिएको भए यो नवराज विकहरूको त घटना घट्ने थिएन त। अब काहीँ अब न्याय नदिने होइन, ती अब त्यो उसलाई हामीलाई न्याय नदिने, अब ती हत्यारालाई कारवाही नगरिदिने, कठघरामा गएर तिनलाई जेल हालिदिए भए यी घटनाहरू दोहोरी दोहोरी घट्ने थिएन। अब न्याय चाहिँ अब सुरुदेखि नै जिरोबाट हेऱ्यो भने न्याय पाइन्छ, नत्र भने हामीले न्याय पाइँदैन।
भनेपछि यता सरकारी वकिलको तर्फबाट कमजोरी भयो, सरकारी वकिलले उच्चमा निवेदन दिनु पर्ने, सर्वोच्चमा दिनु तपाईँ आफूले दिनु पर्यो होइन?
हजुर हजुर, अब मैले आफैले दिएको।
ए भन्दाखेरि प्रहरीको तर्फबाट पनि कमजोरी भयो, सरकारी वकिलको तर्फबाट पनि कमजोरी भयो होइन?
हजुर हजुर हजुर।
त्यस्तो तपाईँलाई लाग्यो होइन? तपाईँले अब यो अहिले दलित नागरिक समाजलाई के भन्न चाहनुहुन्छ, अथवा चाहिँ यो न्याय अलिकति दबाब पुगेन कि, तपाईँको पक्षमा बोलिदिने मान्छे भएन कि हो होइन?
अब यहाँभन्दा अगाडि अब एकदम दबाब त दिएको हो होइन, अब हामीलाई चाहिँ दबाब धेरै दिन नपुग्या हो कि जस्तो लाग्यो कि। अहिले खगेन्द्र भाइ आउनु भएको छ होइन, उहाँ आएपछि चाहिँ अहिले धेरै दबाब दिएर अनि उहाँले पनि लागिरहनु भएको छ, अरू पनि लागिरहनु भएको छ कि दबाब दिनलाई, त्यसै गरी लागिरहनु भएको छ।
ए ल, तपाईँ चाहिँ न्याय पाउने आशामा हुनुहुन्छ।
हजुर, अब चाहिँ न्याय पाइन्छ कि जस्तो आश चाहिँ छ, जिरोबाट हेरिदिनु पऱ्यो। मेरो भनाइ चाहिँ यही छ, राज्यले चाहिँ न्याय दिन पऱ्यो कि हामीलाई।
ए त्यही
अब कहाँ कहाँ।
न्यायालयले निष्पक्ष किसिमले चाहिँ नि हेरेर अनुसन्धान गरेर फैसला गर्नु पर्यो होइन?
हजुर हजुर हजुर।
ठिक छ। अब सीतारामजी, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन?
हजुर
अब जसो नेपाल सरकार पक्ष राष्ट्र भएको चाहिँ महासन्धि, सबै प्रकार जाति विभेद उन्मूलन अन्तर्राष्ट्रिय महासन्धि होइन 1965 हो, नेपाल त्यसको पक्ष राष्ट्र हो होइन?
हजुर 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 पक्ष राष्ट्र हजुर हजुर
त्यसको चाहिँ नि विभिन्न दफामा के छ भने एउटा त अब न्याय प्रदान गर्ने सबै अङ्गहरूकोबाट समान व्यवहार पाउने हक हुने एउटा त्यो व्यवस्था छ।
हजुर हजुर
अर्को चाहिँ नि व्यक्तिको सुरक्षा तथा सरकारी अधिकारीबाट वा कुनै व्यक्ति समूहबाट कुनै हिंसा वा शारीरिक क्षति भएमा राज्यबाट संरक्षण पाउने हक हुने एउटा त्यो व्यवस्था।
हजुर
अर्को भनेको जे जीवनसाथी रोज्ने र विवाह गर्ने अधिकार हुने एउटा नागरिकलाई भनेर आजभन्दा लगभग 53 वर्ष अगाडि नेपाल सरकारले गरेको सन्धिमा त्यो उल्लेख छ होइन?
हजुर हजुर हजुर।
यो दुईटै कुरामा राज्यले चुकेको कुरा छ भने अब चाहिँ यहाँको तर्फबाट यो अजित मिजारको पक्षलाई न्याय दिलाउनुको लागि के अभियान अगाडि बढाउनुहुन्छ? जस्तो यसमा चाहिँ अनुसन्धानकर्मीहरू, त्यसपछि आएर यो कानुनको पक्षमा वकालत गर्नेहरूलाई कसरी उनीहरूको भूमिका कहाँ हुनु पर्ला? अब
अहिले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले संवैधानिक आयोग छ, राष्ट्रिय दलित आयोग, उसले चाहिँ यो केसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिदिनुपर्छ कि नेपाल सरकारले राम्रोसँग अनुसन्धान गरेन, त्यस कारण उसले चाहिँ संयुक्त राष्ट्रसङ्घमा एउटा चाहिँ बाटो छ होइन, फैसला हेरौँ होइन, त्यो हेर्नुभन्दा अगाडि नै राष्ट्रिय दलित आयोगले त्यो पहल गरिदिनु पर्यो कि अन्तर्राष्ट्रिय स्तरको चाहिँ विशेषज्ञ ल्याएर लास पनि चाहिँ अनुसन्धान गरिदिनु पर्यो, त्यो फ्रिजमा छ त्यो लासलाई अनुसन्धान गरिदिनु पर्यो।
त्यहाँ जाने बाटो छ। अहिले त अब सर्वोच्चको पनि फैसला हेरौँ।
अर्को कुरो सुरुदेखि नै कहाँ कहाँ ल्याकिङ भएछ त्यो अनुसन्धानको सन्दर्भमा, यहाँ चाहिँ अहिले उहाँले भनिसक्नु भएको छ कि त्यो छोरो नहराउन्जेलसम्म चाहिँ घरमा पनि रेकी गर्ने, पटक पटक फोन आउने होइन, जब तर छोरो घर छोडेर हिँड्यो त्यसपछि फोन आउनै छोड्यो। यो हत्या नै हो, यो हत्यालाई चाहिँ अब उहाँले चाहिँ न्याय पाउनुपर्छ। उहाँले न्याय पाउनु भनेको समग्र देशभरिका चाहिँ लगभग 60 लाख दलितहरू चाहिँ न्याय पाउनु हो र यस्तो घटना फेरि पनि नहोस् भन्नका लागि पनि यो हामी चाहिँ गहिरिएर हेर्नुपर्ने अवस्था चाहिँ छ, राज्यले पनि हेर्नुपर्ने अवस्था छ,
न्याय पाउँछन् भन्ने चाहिँ हेर्नुपर्छ। विशेष गरी न्यायालयले अझ चाहिँ होइन त्यो भन्नु पऱ्यो।
न्यायालयले एकदम। हजुर हजुर,
हरिभक्तजी, अब यो अर्को चाहिँ अलिकति तपाईँले प्रकाश भनेपछि अब यो नागरिक समाजलाई के भन्न चाहनुहुन्छ?
अब सबैजना लागिदिनु भएको छ होइन। यो घटनालाई अब धेरैजनाले जताततैबाट हेरेर होइन यसलाई दबाब दिने यस्तो यस्तो गरिदिइरहनु भएको छ। अब मलाई चाहिँ अब जसरी हुन्छ अब यो दलितलाई न्याय दिने पक्ष चाहिँ लगाइदिएदेखि अब यस्तो घटनाहरू दोहोरिएर घट्ने थिएनन् भन्ने लाग्छ।
भनेपछि अब यहाँको तर्फबाट अब अन्तिममा भन्दाखेरि चाहिँ नि मेरो छोराको चाहिँ नि यहाँको आफ्नो छोराको चाहिँ हत्या भएको निष्पक्ष किसिमले छानबिन गरेर अदालतले न्याय दिले भने तपाईँको आत्मा शान्ति होला र अरू अरू यस्तो अन्तर्जातीय विवाह गर्नेले पनि यस्तो खालको दुःख नपाउनु भन्ने हो।
हजुर हजुर हजुर, दुःख नपाउनु।
हुन्छ, हामी अब आजको हाम्रो कार्यक्रमको समय सकिएको छ, यो विषयमा फेरि पनि हामी छलफल गर्नेछौँ होइन। र आजको कार्यक्रम विशेष गरेर चाहिँ अजित मिजार हत्या प्रकरणमा होइन जुन खालको चाहिँ न्यायालयबाट के अरे जिल्ला र उच्चबाट जुन त्रुटि भएको छ त्यसलाई सच्याउनुको लागि चाहिँ सर्वोच्च अदालतमा अझै अवसर छ र निर्दोष अजित मिजारको परिवारले न्याय दिलाउनु पर्छ होइन। आजको हाम्रो छलफलको निष्कर्ष हामी यहीँ हुन्छ। अब आजको कार्यक्रममा आएर यहाँ दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचार राख्नु भएको छ र यहाँसँग फेरि पनि आउने दिनमा फेरि हामी छलफल गर्नेछौँ। कार्यक्रम दलित सवालको यहाँलाई हार्दिक धन्यवाद छ।
हस् हस्।
धन्यवाद सक्नुहुन्छ।
हुन्छ।
हजुर।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखेर पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट।
www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।